आगमन भइसकेको छ र मैले अघि नै जानकारी गराइसकेको छु। कार्यकारी निर्माता सन्तोष राई रहनु भएको छ भने निर्माताहरू अशोक कुमार राई, वीरेन सम्बा, टिकाराम राई र दिपेन लिम्बू रहनु भएको छ। र यतिखेर बेला भइसकेको छ हाम्रा ताली उहाँहरूको लागि। साथमा यहाँले देखिरहनु भएको छ यो लाइनबाट निर्देशक विश्व राई, त्यसै गरी माला लिम्बू र अनुप विक्रम शाही। धेरै गन्धन मन्थन गर्दैनौँ, छोटो समयमा उहाँहरूलाई प्रदान गर्छौँ, उहाँहरूको कुरा सुन्छौँ अनि हामी सँगै बसेर फिल्म हेर्छौँ। हुन्छ? हुन्छ? ओके, एकपल्ट अन्तिमबाट जोरदार ताली उहाँहरूको लागि। र अबको क्रममा उहाँले छोटो कुरा राख्नुहुनेछ, आफ्ना केही कुराहरू पुरानोको लागि भने यो समय, यो अमूल्य समयमा फिल्मका निर्देशक विश्व राईलाई बोल्यो।
एकदम खुसी लाग्यो आज पथरीमा यो कञ्चन चलचित्र मन्दिरमा यहाँ सम्पूर्ण आम दर्शकवृन्दहरू नेपाली फिल्मलाई माया गरेर यहाँ आइदिनु भएको छ। यसको लागि मेरो क्रेजी इन्टरटेनमेन्ट टिम, सम्पूर्ण आर्टिस्ट र क्रू मेम्बरको तर्फबाट म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य गरी यो चलचित्र निर्माण गर्नको लागि अहोरात्र खटिनुहुने प्रिय मित्र सन्तोष राई, निर्माताहरू अशोक साम्पाङ, टिकाराम राई, वीरेन साम्बा, दिपेन लिम्बू लगायत आदरणीय दाईहरूलाई म धेरै धेरै सम्झिरहेको छु भन्दै चलचित्र हेरिरहनु भएको छ। हामी अब दोस्रो हाफमा जाँदैछौँ, त्यो हेरेपछि हामी तपाईँ र हाम्रो अवश्य भेट हुनेछ। अहिले भने म छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु, बाँकी फेरि भेटौँला। हस्त नमस्ते।
र पक्कै पनि मैले जानकारी गराइसक्नु भएको छ, हामी सँगै बसेर फिल्म हेर्नेछौँ अनि यति ह्यान्डसम, यति स्मार्ट गाईको अगाडि भेटिसकेको छौँ अनि ब्युटिफुल लेडी माला लिम्बू भइसके पछाडि पक्कै पनि हामीलाई यो कन्थन मन्थन सुन्न कहाँ मन लाग्छ र अहिलेको यो समय सुम्पिन्छु म माला लिम्बूलाई।
नमस्ते सबैजनालाई। म नायिका माला लिम्बू। यहाँ आज तपाईँहरू हाम्रो पुरानो बुलेटको चलचित्रको च्यारिटी सोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। हाम्रो अर्गनाइजर टिमलाई पनि thank you very much. यति छोटो समयमा हजुरहरूले यो इभेन्ट अर्गनाइज गर्नु सफलता हुनुभयो। अनि हाम्रो क्रेजी एन्टरटेनमेन्ट ब्यानर र हाम्रो प्रड्युसर्स र हाम्रो डाइरेक्टर विशालजी र मेरो सम्पूर्ण पुरानो बुलेटको परिवार मेम्बर टिमलाई चाहिँ म thank you, धेरै धेरै माया र सम्झना भन्न चाहन्छु। अनि सुनेन ए अनि लामो भयो। पुरानो बुलेटको सफर मेरो साँच्चै नै रमाइलो र यादगार भयो। Thank you very much पुरानो बुलेट टिम। अनि साँच्चै नै मैले यति धेरै कुरा सिक्न पाएँ, खास गरी चाहिँ आफ्नै बारेमा। अनि yes, just anyways thank you very much. सबैजनाले माया गरिदिनु भइराख्नु भएको छ हाम्रो पुरानो बुलेट फर्स्ट हाफसम्म। अब सेकेन्ड हाफ हेर्दा पनि तपाईँहरूलाई पक्कै नै राम्रो लाग्छ। त्यो चाहिँ thank you very much.
Thank you Mala, thank you very much. र मालाजीले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ। पक्कै पनि मकैको कुराहरू भरे हामी गर्छौँ, फेरि मकै के कति भयो यो फिल्मबाट, कस्तो मकैहरू भएको छ हामी पछि हेर्छौँ नै। र धेरै समय नलिकन यतिखेर म यो माइक्रोफोन ह्यान्डओभर गर्दैछु फिल्मका मुख्य आकर्षण प्रताप, यानि कि प्रतापै भनिरहेको छ धेरै पटक फिल्ममा चाहिँ, यानि कि अनुप विक्रम शाहीलाई, अनुप विक्रम शाहीको लागि जोरदार ताली।
नमस्ते। आज शिवरात्रिको दिनमा तिनचोटि हर हर महादेव भन्नु त हर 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 हर। र आज यस्तो शिवरात्रि दिनमा हाम्रो यो फर्स्ट सो भइरहेको छ भनौँ नेपालमा। सो होप you सबैजनाले इन्जोय गर्नुभयो होला र म समय धेरै लिँदिनँ। Thank you very much, तपाईँहरू आइदिनु भयो र अमूल्य समय निकालेर भए पनि हाम्रो पुरानो बुढीलाई सपोर्ट गर्नुको लागि। Thank you very much and love you all. God bless. Har Har Mahadev.
टेक भन्नु है ल।
जुन पुरानो बुलेट फिल्म च्यारिटी सो गर्नुभयो होइन, कस्तो पाउनुभयो दर्शकहरूबाट?
हजुर, होइन, यो हङकङमा पनि सो भइसकेको छ होइन। हङकङमा एकदम दर्शकको प्रतिक्रिया त्यो अब हङकङ लगत्तै हामी पथरीमा आएको छौँ। यो पथरीमा चाहिँ यो उता यो दसौँ होइन, यो हजारौँ भिड देख्दाखेरि सबैको साथीभाइहरूको रेस्पोन्स सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भने हाम्रो टिमले गरेको मेहनत चाहिँ एकदम सफल भएको हो कि भन्ने लाग्छ। र यसले चैत 1 गते जो अल नेपाल यो हाम्रो पुरानो बुलेट मुभी लाग्दैछ त्यसमा पनि राम्रो रेस्पोन्स पाउँछ भन्ने मैले धेरै आशा गरेको छु।
पुरानो बुलेट किन हेर्ने दर्शकहरूले?
पुरानो बुलेटमा के छ भने हामीले इन्टरटेन मात्रै नभएर यसमा चाहिँ केही युवाहरूलाई चाहिँ एउटा राष्ट्रियताको लागि, देशको लागि केही होइन एउटा गर्न पर्छ अथवा आफै मेहनत गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको चलचित्र पनि हो जस्तो लाग्छ मलाई।
अन्य फिल्महरूसँग पनि अब तपाईँहरूको फिल्म जुत्छ नै होइन, कस्तो तपाईँहरूलाई अब कस्तो लागिरहेको छ?
हजुर हजुर, होइन, मलाई के लाग्छ भने दर्शक उहाँहरू हो, अब दर्शकले कस्तो खालको फिल्म रुचाउनुहुन्छ। अब हाम्रो चैत 1 मा आउने फिल्म होइन, अरू फिल्महरू पनि छन्, अन्य फिल्महरू, तर हाम्रो चाहिँ टोटल्ली एउटा पारिवारिक चलचित्र भएकोले मलाई लाग्छ परिवार भनेको सबैभन्दा स्ट्रङ कुरा हो होइन। परिवार, जसको परिवार बलियो हुन्छ, स्ट्रङ हुन्छ, त्यो अगाडि त्यो अग्रपथमा जान्छ। त्यस्तै हाम्रो चाहिँ एउटा पारिवारिक चलचित्र भएकोले यसले हरेक नेपालीको मन मनमा छुन्छ र अवश्य पनि ती दर्शकको साथ पाउँछ भन्ने मैले आशा गरेको छु।
यो फिल्मले दिन खोजेको सन्देश चाहिँ के छ? खास सन्देश
सन्देश भनेको त्यही हो, एउटा पारिवारिक चलचित्र हो। पारिवारिकमा एउटा चाहिँ होइन बाउ छोराको प्रेम होइन, पारिवारिक प्रेम, एउटा गाउँले प्रेम र उसले गर्ने सङ्घर्ष अथवा नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको छ। जसले गर्दा अहिलेको वैदेशिक रोजगार अथवा विदेश जाने प्रवृत्तिलाई यो फिल्म हेरेर केही युवाहरूले आफ्नो देशमा स्वदेशमै केही गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ यो फिल्मले जगाउँछ भन्ने म आशा गरेको छु।
तपाईँको यो डेब्यू फिल्म हो होइन, निर्देशन गर्नुभएको, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर हजुर, होइन, म कस्तो लागिरहेको थियो भने कस्तो होला कस्तो होला भन्ने कौतूहलता होइन, एकै नै मेहनत गरिरहेको छु होइन। तर अहिले आएर यसो हेर्दाखेरि दर्शकको यो अपार साथ पाउँदाखेरि जे होस् हामीले पनि गर्दाखेरि होइन अथवा फिल्म निर्देशन गर्दाखेरि हाम्रो पनि भावनाहरू, हाम्रो पनि विचारहरू चाहिँ यस दर्शक वृन्दले मन पराउनु हुँदो रहेछ भन्ने एउटा आशा चाहिँ मलाई पलाएको छ। अब हेर्छु म पछिल्लो उसमा योभन्दा राम्रो काम गर्छु। यदि दर्शकले फिल्म मन पराइदिनु भने अझ योभन्दा मेहनत गरेर यस्तै खालका राम्रो फिल्महरू दर्शकलाई दिने बाचा गर्दछु।
यो फिल्म अब सफल भयो भने तपाईँले होइन पुरानो बुलेट 2 पनि बन्ने कस्तो के सोच्नुहुन्छ?
सम्भावना छ, किनभने अब यो माहौलै छ नि त, एउटा हिट हुँदाखेरि होइन बन्छ होला। मलाई मेरो विचारमा चाहिँ बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद।
Thank you.
हुन्छ। सानो
के मलाई कस्तो आलोकलाई दिनु न, मलाई बोल्न त आउँदैन।
प्रतिक्रिया दिनु होला होइन, थोरै तपाईँलाई जुन अब आजबाट रिलिज भयो नि त होइन च्यारिटी सो, कस्तो लागिरहेको छ?
अनुप र मौसम ए रमाइलो लागिरहेछ। पथरीमा अब पहिलादेखि आउने कुरा भइरहेको थियो, त्योमाथि पथरी लेटामको कहानीलाई समेटेर बनिएको मुभी हो। मैले आज हेरेँ मुभी, म जस्ट खुसी छ। अनि एज अ होल यो मुभी राम्रै बन्नेछ। I think सबैले पनि के भन्यो मलाई थाहा भएन, तर राम्रै भन्यो।
कस्तो लाग्यो आज पथरीमा?
वेल, अब यो चाहिँ नेपालमा फर्स्ट सो हो। अब आउने चैत 1 गतेदेखि अब फिल्म अल ओभर नेपाल रिलिज हुन गइरहेको छ। एउटा आज च्यारिटी सो भयो एकदम राम्रो रेस्पोन्स, सबैजनाले ताली बजाइदिनु भयो, खुसी हुनु, हाँसिदिनु भयो, रुनु पनि भयो होला कतिजना। सो राम्रो रेस्पोन्स भएको छ। अब त्यही हो।
तपाईँको अन्य फिल्मभन्दा यो फिल्म चाहिँ अलिक तपाईँले निकै आशावादी छु भन्नुहुन्थ्यो होइन, कस्तो लाग्यो अहिले जुन प्रदर्शन भइसकेपछि?
होइन, अब आफूले गरेको काम अब दर्शकहरूले मन पराइदियो भने आफूलाई धेरै खुसी लाग्छ र राम्रो रेस्पोन्स आएको छ भनौँ न, त्यही हो, एकदम खुसी छु।
हङकङमा चाहिँ तपाईँहरूले कस्तो पाउनुभयो?
हङकङमा तपाईँले हिटरभी हेर्नुभयो होला, हङकङमा पनि एकदम राम्रो सो भएको छ। सो एकदमै राम्रो रेस्पोन्स आएको छ भनौँ न, काहीँ पनि अडियन्सहरूले चाहिँ नराम्रो चाहिँ भन्नुभएको छैन, लाइक 99-95% चाहिँ राम्रो रेस्पोन्स आएको छ भनौँ।
अब तपाईँहरूको कहाँ कहाँ हुँदैछ यसरी?
अब अहिले चाहिँ अब चैत 1 गते अल ओभर नेपाल रिलिज हुनेछ, त्यसपछि अब युकेमा हुन्छ होला, अस्ट्रेलिया हुन्छ होला, जापान, सो विभिन्न कन्ट्रीहरूमा चाहिँ कुरा चाहिँ भइरहेछ, डिमान्डमा भइरहेछ। सो अब पहिला चाहिँ नेपालमा चलाएर मात्रै अब विदेशमा चलाउने भन्ने चाहिँ कुरा भइरहेछ।
यो जुन पुरानो बुलेट फिल्म चाहिँ किन हेर्ने दर्शकहरूले, के छ खास यसमा?
यस, यो टिपिकल एउटा अर्ग्यानिक मुभी हो, एउटा लेटाङको एउटा पूर्वेली भाषामा एउटा कल्चर समातेर बनाएको फिल्म चाहिँ एउटा अर्ग्यानिक फिल्म हामीले प्रस्तुत गर्न गएको छ। र अब हेर्नुपर्छ या हेर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन, तर अब अडियन्सलाई 2 घन्टासम्म सिटमा होल्ड गर्छ भन्ने चाहिँ मलाई पक्का विश्वास छ।
अब चैत 1 गतेदेखि रिलिज हुन्छ होइन, त्यसपछि दर्शकहरूले मन जित्ने कतिको विश्वस्त हुनुहुन्छ?
मलाई 200% विश्वास छ यो दर्शकको मन जित्छ भनेर र दर्शकको मनमा बस्नु सक्छु भनेर चाहिँ आशा धेरै छ मलाई।
के भन्न चाहनुहुन्छ दर्शक?
र चैत 1 गते अल ओभर नेपाल रिलिज हुनु गइरहेछ पुरानो बुलेट, प्लिज हेरिदिनु होला, माया गरिदिनु होला र मेरो मात्रै मुभी होइन, सम्पूर्ण नेपाली फिल्ममा सपोर्ट गरिदिनुहोस्। Thank you very much.
हवस्, धन्यवाद।
Thank you.
दाइ म आएको है ल। कसम होला, जानु त कसम होला क्या।
बटङ हाल्नु एउटा ल सिङ्गल ल।
अब मैले भन्दा तपाईँहरूले भन्नुपर्ने हो।
के गर्नु, अटोग्राफ लिने मन थियो, कपी ल्याइन्।
Thank you, thank you. ल म एउटा यहाँ खिचिरहेको छु है त। Thank you. खै तपाईँ क्यामेरा खै?
जुन पुरानो बुलेट फिल्म लगानी गरेर बनाउनु भएको छ तपाईँहरूले होइन, च्यारिटी सो आफ्नो यो तपाईँको कर्मथलोमा आज जुन प्रदर्शन भयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
समग्रमा यहाँ अब पथरी शनिचरे क्षेत्रमै रहेर म पत्रकारिता सँगसँगै अब फिल्म मेकिङमा लागेको छु। कथा र अब निर्माताको रूपमा म आएको छु। यहाँ अहिले हेर्दाखेरि समग्रमा अब आशा गरे अनुसार त्योभन्दा पनि बढी माया ममता देखाउनु भएको छ दर्शकहरूले। म एकदमै खुसी छु।
अहिले तपाईँहरूले जुन प्रदर्शन भइसकेपछि निकै उत्साहित हुनुभएको छ नि?
धेरै त भन्दिनँ म सञ्चारकर्मी मित्र, उत्साहित भनेको थोरै छु, तर के भने धेरै मुभीहरू बनिरहेका छन्। यो मुभी भन्ने चाहिँ मलाई के लाग्छ भने एक्सपेरिमेन्ट हो यो भनेको। तपाईँको यो फिल्म हिट हुन्छ, त्यो फिल्म हिट हुन्छ भनेर भन्दा भन्दै पनि कति फिल्महरू चल्दैनन्। र म यसलाई के सोच्छु भने अब हङकङ प्रदर्शन गरियो, त्यस पछाडि आज यहाँ जुन किसिमको पथरी शनिचरीमा च्यारिटी सो गऱ्यौँ, अब चाहिँ मलाई के आँट भयो भने कम्तीमा नेपाली दर्शकले, नेपाली चलचित्रलाई माया गर्ने दर्शकले अभियसली हलमा गएर एकपटक हेरिदिनुहुन्छ भन्ने सोच पलाएको छ आजदेखि।
चैत 1 गतेदेखि देशव्यापी रूपमा रिलिज हुँदैछ होइन, प्रदर्शनको तयारी कस्तो गरिराख्नु भएको छ?
त्यही हो, नर्मल्ली अब अरूले जस्तो गर्छ हामीले पनि त्यही गरिराखेका छौँ। सिटी टुर चाहिँ हामी गर्दैनौँ, किनभने अब कलाकारहरू पनि वर्षा शिवाकोटी जो हुनुहुन्छ उहाँ अलिकति बिरामी हुनुहुन्छ, त्यस्तै गरेर सेड्युल अलिक अनुविक्रम साई हाम्रो लिड क्यारेक्टर उहाँको पनि अलिकति व्यस्तता भएकोले हामी यो च्यारिटी सो यहाँ गऱ्यौँ। अब दुई चार ठाउँ यसो गएर सम्मेलन गर्छौँ। सँगसँगै अब प्रमोसनको कुरा टेलिभिजनहरूमा बजिरहेको छ, अनलाइनहरूलाई दिइराखेका छौँ। त्यही हो, यस्तै छ प्रमोसन भनेको, त्यही हो, सकेसम्म गर्ने, अहिले सामाजिक बाट गरिराखेका छौँ, यही नै हो।
यो कथा चाहिँ तपाईँहरूले ठ्याक्कै गाउँले परिवेश होइन, अहिलेको समसामयिक गाउँघरमा घटेका घटनाहरू छन् नि, सबैको जीवन भोगाइहरू दुरुस्तै उतार्नु भएको छ, कसरी उतार्न सम्भव भयो?
यो चाहिँ कस्तो भन्दाखेरि पहिले यो पुरानो बुलेटको नाम अर्कै थियो। एउटा हुन्छ नि गाउँमा एकजना हिरो जो मान्छे भएको छ उसको विषयमा लेखिएको कथा हो। यो कथा चाहिँ हामी अब कहिलेकाहीँ लेटाङ जाँदाखेरि फुरेको कथा हो। यहाँबाट हामी हप्तामा एक दिन लेटाङ गएर बस्ने, साथीभाइहरूसँग खाने ओर्ने रमाउने, त्यही सिलसिलामा यो कथा जुरेको हो। र प्रोपरली अब हामीले लेटाङलाई फोकस गरेर स्टोरी लेखेका हौँ र यहाँ बोल्ने जुन किसिमको युवाहरूले भोग्ने जुन किसिमको बोल्ने कुराहरू छ ती कुराहरूलाई चाहिँ हामीले फिल्ममा उतारेका छौँ। र अब म समाचार लेख्ने मान्छे त्यही किसिमले सर्ट डिभिजन गर्दै जाँदाखेरि पुरानो बुलेटको जन्म भयो, त्यही भन्न चाहन्छु।
तपाईँ पत्रकारितामा पनि सक्रिय हुनुहुन्छ, चलचित्र पत्रकारको पूर्वाञ्चलको अध्यक्ष पनि हुनुहुन्छ होइन, अब तपाईँ आफूलाई निर्माता भनेर चिनाउनुहुन्छ कि अब पत्रकार भनेर चिनाउनुहुन्छ?
मेरो अब यस क्षेत्रमा प्रवेश भनेको म पत्रकारिताबाटै प्रवेश भएको मान्छे हो। त्यसले गर्दाखेरि म पत्रकारिता म जे गरे पनि त्यो म गरेरै छाड्छु। फिल्म मेकिङ भनेको चाहिँ अब साथीहरूसँग मन मिलिहाल्दा होइन, गरौँ एउटा राम्रो गरौँ, स्क्रिप्ट राम्रो भयो भनेदेखि हामी फेरि पनि गर्छौँ। तर पत्रकारिता भनेको चाहिँ मेरो मुख्य पेसा हो। म यो पेसाबाट कहिले पनि विलिन हुने छैन, म निरन्तर यसमै रमाउँछु।
दर्शकको साथ सहयोग र फिल्मले लगानी उठाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब यसमा त अघि पनि मैले तपाईँलाई भने है, बारम्बार अब के छ भने फिल्म मेकिङ भनेको एउटा एक्सपेरिमेन्ट हो। कुनै पनि फिल्म हिट हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर जाँदाखेरि अब हुँदैन। त्यसले गर्दाखेरि म अब त्यही हो, हामीले कोसिस गरेका छौँ, नेपाली फिल्मलाई माया गर्ने दर्शकहरूको लागि फिल्म बनाएका छौँ। अभियसली पनि आएर हलमा हेरिदिनु भयो भने हाम्रो लगानी सुरक्षित हुन्छ भन्ने आशा लिएको छु र स्योर उठिहाल्छ भन्ने चाहिँ छैन मलाई।
र अन्त्यमा तपाईँले नढाँटी भनिदिनुहोस् है, यो फिल्मको कथा चाहिँ कतै तपाईँको जीवनमा त मेल खाएको छैन?
अब साथीहरूले हेरिहाल्नुभयो म कस्तो छु के छु, अब तपाईँहरूले पनि मनन गरिसक्नु भएको छ। थोरै मसँग मिल्छ तर टोटल्ली एन्डिङसम्म चाहिँ मिल्दैन, अगाडिको भागहरू एक दुईवटा मिल्छ। त्यो मेरो जीवनमा घटेको घटना हो, त्यो संवादहरू पनि मैले त्यसरी नै कलेक्ट गरेको हो। त्यसमा हामी साझेदारी गरेका छौँ, निर्देशक मेरो मित्र भीषण राई र मेरो कथा हो। अलिअलि चाहिँ मिल्छ मेरो कथा।
र अन्त्यमा तपाईँहरूको अब फिल्म सफल हुँदै गएपछि अब होइन त्यसको पार्ट 2 पनि बनाउने चलन छ होइन, के छ त्यसबारेमा के सोच्नु भएको छ?
अहिलेलाई हामीले स्क्रिप्ट तयार गरेको छैन। यो फिल्मलाई कसरी हुन्छ आम दर्शकहरूको नजरमा पुर्याउने त्यो ध्यानमा छौँ। भोलि गएर यसले एउटा किसिमको हिट भयो भने त अब अभियसली टूमा हामी बस्छौँ। तर मैले काम गर्दाखेरि हरेक कामहरू गर्दा हामीले काम गर्दा लतरपतर गर्ने चाहिँ अब हाम्रो बानी छैन। कम्तीमा एक वर्ष डेढ वर्षपछि सफल भयो, यसले लगानी मात्र उठायो भने पनि टू बनाउने हाम्रो तयारी छ।
हाम्रो यस च्यानल हेरिराख्नु हुने दर्शकवृन्दहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अहिले मलाई जतिले पनि हेरिरहनु भएको छ, मेरो कुरा सुनिरहनु भएको छ, नेपाली चलचित्रलाई माया गर्नुहोस्, कहिले पनि युट्युबमा नपर्खिनुहोला। चलचित्रलाई माया गर्नुभयो भने नेपाली चलचित्र क्षेत्रले अलिकति फड्को मार्छ, माथिल्लो तहमा पुग्छ। त्यसपछि हामीले अरू जस्तै बलिउड होइन सँग पनि हामीले थोरै कम्पेयर गर्न मिल्ने गरेको हुन्छ। त्यसले गर्दाखेरि टिकट काटेर हेरिदिनु होला। तपाईँको 200 400ले भोलि गएर करोडौँको फिल्महरू हिट भयो भने फेरि पनि तपाईँले अर्को नयाँ राम्रो चलचित्र हेर्नु पाउनुहुनेछ। यति भन्न चाहन्छु म उहाँहरू दर्शकहरू सबैलाई।
धन्यवाद।
धन्यवाद।